र आज यस ग्राउन्डमा आउँदाखेरि, इलेक्सनको फर्स्ट सिटोङ भ्यालीमा आउँदाखेरि यस गाउँमा मजाले गाली खाएर सुरु गरेको ग्राउन्ड हो। अनि इलेक्सन जितेपछि जितेर आउनु मन लागेको थियो मलाई। गाली गर्ने बहिनीहरू पर छाता ओढेर बसिरहेको छ। अघि त चिनिनँ राम्रोसँगले, अहिले बुझ्दाखेरि त उहीँहरू हो भनेमा आउनु मन लागेको थियो, बाटो क्रस नगरेर जानु मन लाग्यो। तर उहाँहरूको जुन विगतको चाहनाहरू थियो, यो ओह्रालो जाने बाटो म एकपल्ट आफै पनि हिँडेर गएको थिएँ। उहाँहरूलाई मैले कमिट त्यति बेला पनि गरेको थिएँ बनाइदिन्छु भनेर, तर त्यति बेला म त्यस औदाबाट बाहिरिनु पर्यो अनि बनाउनु सकेन। अनि यहाँ धेरैपल्ट म आउँदाखेरि उहाँहरूको हलको डिमान्ड पनि थियो। हल चाहिँ हाम्रो यहाँको बुजुर्ग व्यक्तिहरूले गर्नुहुन्थ्यो। र म यहाँ आउनुभन्दा अगाडि दुईवटा काम चाहिँ म गरेर मात्रै उहाँहरूको अगाडि आउँछु भनेर म आज आएको। र उहाँहरूले धेरै पर्खिनु भयो, त्यो धेरै पर्खाइको आक्रोश हो। उहाँहरूको आक्रोश गर्नु स्वाभाविक हो। अनि उहाँहरूको आक्रोशको आज परिणाम भयो। उहाँहरूले अब उहाँहरूको घरसम्म पुग्ने बाटो पाउँछ। हुनु धेरै गाह्रो छ त्यो बाटो, म तलैसम्म पुगेको हिँडेर, बिमारीमा धेरै गाह्रो हुन्छ। अरू बेला नर्मल मान्छेहरू त हिँड्छन्, तर जब बिमारी हुन्छ त्यो बाटो धेरै अप्ठ्यारो छ। र तपाईँहरूको बाटो राम्रोसँगले बनिने भयो, तपाईँहरूको हल राम्रोसँगले हुने भयो। हल भएको भए आज हामी यहाँ तातो घाममा बाहिर बसिरहनु पनि पर्दैन थियो। र अब आउने दिनमा चाहिँ हामी सायद यो घामले हामीलाई पोल्दैन जस्तो लाग्छ। अनि पानी त सबैतिर भइरहेकै कुरा हो। अनि विकास ग्रेजुअली हुँदै जान्छ। हेर्नुहोस्, विकास गर्दाखेरि, विकासको शिलान्यास गर्दाखेरि मान्छे एक्लै आएर अनि फ्लेक्समा पनि सरदार कम्पनीको नाम लेखिराखेर त्यसलाई शिलान्यास भनेर यहाँबाट गएको देखेँ मैले। अनि यस्तो कार्यक्रम गर्दा डिपार्टमेन्टको इन्जिनियर हुनुपर्छ, डिपार्टमेन्ट हुनुपर्छ, र त्यो कार्य सफल भएर जान्छ। विकास गर्दा राजनीतिक र राजनीतिक नजरले हेर्नु हुँदैन। राजनीतिक फाइदाको लागि आएर म धेरै गरिदिन्छु भनेर गयो। अनि हामी welcome पनि गर्छौँ गर्ने व्यक्तिलाई। हेर्नुहोस्, ऊ हामीले भोट दिएर पहाडले बनाएको एमपी हो। र एमपी फन्डहरू हामीलाई दिएको अझै राम्रो हो। हेर्नुहोस्, म त जसलाई पनि स्वागत गर्छु, हाम्रो पहाडलाई आएर विकास गरिदेऊ, तर नढाँटिदेऊ। हामी धेरै ढाँट्यौँ नि, धेरै झुक्क्यौँ। हेर्नुहोस्, गोर्खाल्यान्ड भयो भने सबै कुरो पाउँछ भन्यो हामीलाई। अनि गाउँले गोर्खाल्यान्ड पनि पर्ख्यो, धेरै पर्ख्यो, न गोर्खाल्यान्ड पायो न विकास पायो। हेर्नुहोस्, पर्ख्यो नि त धेरै धेरै पर्खिँदाखेरि न गोर्खाल्यान्ड नै पायौँ न विकासै पायौँ हामीले। अनि गोर्खाल्यान्डकै कसम खाएर एमपी हुनुभयो र उहाँको रेस्पोन्सिबिलिटी हो, सेन्ट्रल सब्जेक्ट हो, त्यो विषयमा उहाँहरूले काम गर्नुहुन्छ, हामी स्टेट सब्जेक्टमा काम गर्छौँ। क्लियर भनेर म अगाडि बढ्दैछु। अहिले त सजिलो छ, गाउँमै बाटोको काम भइरहेको हुन्छ, सबको हातमा मोबाइल छ, के चित्त बुझ्दैन बाटो देखाएर खाली गर्नु थालिहाल्छ। लाटपन्चारमा कस्तो बाटो थियो र कस्तो बाटो भएको छ अहिले, लाटपन्चार बासीलाई थाहा छ, तपाईँहरूलाई पनि याद छ होला सायद। लाटपन्चारदेखि सिलगढी जाने बाटो कस्तो थियो, अन्त जुगाउ जुगदेखि त्यो बाटो नबन्नेको, र अहिले गएर त्यो बाटो हेर्नुहोस् तपाईँहरूले, र कस्तो बन्नेको छ। र पनि त्यो मोबाइलमा हेर्दै थिएँ मैले 2-3 दिनदेखि त्यही बाटो मात्रै आउँदैछ फेरि। नेगेटिभिटी पब्लिसिटी गर्नु भयङ्कर हाम्रो मान्छेमा एक्टिभ छ अहिले। हेर्नुहोस्, त्यो बाटो तपाईँहरू लाटपन्चारकोलाई थाहा छ, अरू पनि सायद त्यो बाटो ट्राभल पहिला गर्नुभएको थियो होला, अनि फेरि अहिले पनि गर्नुहोस्। त्यो बाटो कस्तो बनिएको छ र पनि मलाई थाहा छैन त्यो कि पाप्रा उकाउँदै देखाउँदै थियो होला, सायद कति बेला डिफेक्ट भएको होला, थाहा भन्दिनँ म।
तर त्यो रेक्टिफाइड पनि हुनुपर्छ। र त्यो बाटो मलाई जहाँसम्म लाग्छ एकदमै राम्रो क्वालिटीमा बनिएको छ, किन म दुई तीनपल्ट ट्राभल गर्दा मैले हेरेको। त्यस्तै तपाईँहरू यहाँबाट अब सिलगढी जानु यो गाउँको मान्छेलाई धेरै सजिलो भयो, तपाईँहरूलाई पनि याद छ यो कुरो। शिवखोला हुँदै जाने बाटो कस्तो थियो तपाईँहरूले देख्नु भएको हो, र अहिले कस्तो भइसकेको छ त्यो बाटो हेर्नुहोस्। र यो भ्यालीलाई त्यो बाटोले अब सिलगढी जानु धेरै सजिलो छ। अनि जुन प्रकारले ग्रेजुअली हामीले डेभलपमेन्ट गर्दैछौँ र सर्ट टर्ममै यो भ्यालीको डेभलपमेन्ट धेरै अगाडि बढिरहेको छ। तर अब मान्छेलाई पर्खिने बानी पनि छैन, सबैलाई पहिला चाहिएको छ। कसैलाई म होइन मलाई पछाडि दिँदा पनि हुन्छ भन्ने कुनै गाउँले पनि भन्दैन। हेर्नुहोस्, सबै गाउँलाई पहिला चाहिरहेको छ। मैले प्रयास पनि गरिरहेको छु गर्ने। हेर्नुहोस्, अनि भर्खर एक वर्ष पनि पुगेको छैन, हामी 8 महिना जस्तो भयो होला यो जिटिए हामी भएको फर्केर। र हाम्रो हातमा 4 वर्ष डल्लै छ। अनि तपाईँहरू यो समष्टि गएर निर्मुख भन्नुहोस् र 5 वर्ष पुग्दा चाहिँ म सबै ठामठुम बनाएर निस्किन्छु यहाँबाट। कि यो बाटो पनि धेरै लामो पर्ख्यो नि त मान्छेले। अनि यो कम्युनिटी हल पनि, किन मैले जिटिए सभासद हुँदाखेरि पनि यो एरियामा आउँथेँ, त्यति बेलादेखिको यो हल र बाटोको डिमान्ड हो। अनि यति लामो मतलब अवस्थामा आएर फेरि म यही समष्टिमा इलेक्सन उठ्न आइपुगेछु। सुरुमै भेटेको मैले ग्राउन्डमा फेरि। तर अब मलाई गाली खाने त आधा जस्तो तपाईँहरूलाई याद छ, म जतिको गाली खाएर निक्लेको नेतै छैन अरू। अनि उहाँहरूले म त्यसलाई पोजिटिभै लिन्छु। जसले गाली गर्छ, जसले गाली खान्छ, माया गर्ने मान्छेलाई नै गाली गर्छ। र म काम गरेर पनि उहाँहरूको मनमा बसी छोड्छु म। अनि काम पनि एकदमै राम्रोसँगले गराउन लाउँछु।